यो घटना चाहिँ मुग्लिङ नारायणघाट सडक खण्डको तुइन खोलामा गएको पहिरो रहेछ हैन। र यो पहिरो निकै नै ठुलो गएको छ, हेर्नुस् तपाईहरुले पनि देख्न सक्नुहुनेछ हैन। निकै नै डरलाग्दो चाहिँ यो पहिरो गएको छ, पुरै पहाड नै खसेको छ र रोड अहिलेको अवस्थामा रोड अवरुद्ध भएको छ र गाडी आवत जावत बन्द भएको छ। र त्यहाँका मानिसहरूले यो पनि सूचना जारी गर्नुभएको छ कि तपाईहरुको अति आवश्यक नभइकन तपाईहरु चाहिँ त्यो बाटो चाहिँ नहिँड्नुहोला भनेर पनि उहाँहरूले भन्नुभएको छ। तर किनकि अहिलेको अवस्था भनेको दसैँको अवस्था छ हैन, दसैँ आइरहेको छ र सबैजना दसैँ मनाउनको लागि चाहिँ आफ्नो गाउँ आफ्नो परिवार लिएर परिवार भेट्नको लागि चाहिँ जानुपर्ने अवस्था अहिलेको समय हो। त्यसैले पनि सबै मान्छेहरू चाहिँ हिँड्नुपर्ने हैन, त्यही बाटो जानुपर्ने नै बाध्यता छ। तर यस्तो अवस्थाको पहिरो गएको छ, यो बाटो चाहिँ यसरी अवरुद्ध भएको छ, यसले गर्दाखेरि धेरैभन्दा धेरै नै असहज बनाएको छ हैन। तर म पनि भन्छु कि यो बाटोमा चाहिँ जो कोही पनि सकेसम्म नहिँड्दा नै राम्रो होला हैन। र तपाईहरुलाई के लाग्छ हेर्नुहोस्।